नमस्कार, म शुभ प्रधान। अहिले मेरो सम्बोधनमा म आफैलाई स्वयंलाई भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति अन्तर्गत भाइस प्रेसिडेन्ट उपसभापतिको रूपमा सम्बोधन गरिरहेको छु। मलाई विभिन्न मञ्चहरूमा गत 30-35 वर्षदेखि अघि एक उद्घोषक रूपमा चिन्नुहुने महानुभावगण, यसोमा मैले 35-37 वर्ष काम गर्दाखेरि शिक्षक रूपमा चिन्नुहुने मेरा छात्रहरू, अभिभावकहरू, राजनीतिको दृष्टिकोणबाट तीनवटा दलमा म प्रत्यक्ष परोक्ष रूपमा सम्मिलित थिएँ। त्यो इतिहाससँग जोडिएका सम्पूर्ण महानुभावगण अनि मेरो अस्ति 2 दिन अघिको मङ्गलबार 26 मईको एउटा सानो वक्तव्य पनि होइन, त्यो साथीहरूसँग बात मार्दै गरेको एउटा सानो भिडियोले जुन एउटा विवाद सिर्जना गरेर 2 दिन म सोसियल मिडियामा, सामाजिक सञ्जालमा एक कुपात्रको रूपमा, एक गद्दारको रूपमा सबैले आफ्नो आफ्नो संज्ञा दिएर मलाई जुन नकारात्मक टिप्पणीहरू गरे, तपाईँहरूलाई मैले जवाब दिनको निम्ति होइन, तर अलिकति संशोधन अनि त्यो घटना कसरी घट्यो, किनभने यो 35-40 वर्षको मेरो सम्बोधनमा कतिपय प्रवक्ताको रूपमा, उद्घोषकको रूपमा पार्टीमा त थोरै नै म सम्भाषणहरू दिने गर्थेँ, त्यहाँ कहिले यस्तो विवाद सिर्जना भएको थिएन र आज बाध्यतामूलक कतिपय कारणले गर्दाखेरि म हजुरहरूलाई सम्बोधन गर्न लागिरहेको छु। जुन वक्तव्य सामाजिक सञ्जालमा लगभग भाइरल नै भन्ने गर्छौँ हामी, भाइरल भयो, धेरै सकारात्मक प्रतिक्रियाहरू पनि आए, धेरै नकारात्मक प्रतिक्रियाहरू पनि आए। ती श्रोताहरू जो तटस्थ थिए, न्युट्रल थिए, या ती दर्शकहरू जसले मलाई अतीतसँग जोडेर चिन्ने गर्थे, उहाँहरूको धारणा भिन्दै थियो। प्रतिपक्षी साथीहरू जो हामी विरोधी दल भन्छौँ, उहाँहरूको धारणा भिन्दै थियो। अनि जसले मलाई केवल त्यो दिनको सम्बोधनमा भाजपाको भाइस प्रेसिडेन्ट मात्र भनेर चिने, उहाँहरू जसले मेरो योभन्दा अघिको परिचयसँग उहाँहरू अवगत थिएनन्, एक्वेन्टेड थिएनन्, उहाँहरूले सम्पूर्ण रूपले एक जाति विरोधीको रूपमा समेत सम्बोधन गरे। यसर्थ म सबै पक्षलाई समेटेर मेरो आफ्नो संशोधन भन्छु, मैले खण्डन गर्न चाहेको पनि होइन। पहिलो कुरो त यो कुनै आधिकारिक प्रेस विज्ञप्ति थिएन, कुनै औपचारिक मञ्चमा बोलिएको सम्भाषण पनि थिएन। आधिकारिक प्रेस विज्ञप्ति पार्टीका अध्यक्ष सञ्जीव लामाज्यूले दिइसक्नु भएको थियो। प्रेससँग तपाईँहरू पनि हुनुहुन्थ्यो। प्रेससँग औपचारिक रूपमा बिदा लिएर त्यसपछि केही साथीहरू बसेर हामी अब सम्बोधन त उभिएरै गरिएको थियो, तर त्यो एउटा एक अर्काको बिचमा बातचितको रूपमा त्यो दिनको मेरो सम्बोधन थियो। प्राय प्राय 25-37 मिनट म बोलेँ अनि त्यो कसैले भिडियो खिचिरहेका थिएनन्। त्यहाँ श्रोतामध्ये कुनै एउटा युवा साथी थिए या युवा भाइ थिए जसले अन्तिममा जब मैले सम्बोधन टुङ्ग्याउन लागेको थिएँ त्यो समयको सानो एउटा भिडियो जहाँ हाम्रो चर्चा के भएको थियो भने विगतमा हामी हो यस्तै अलि टालटोली व्यवस्थाकै कुराहरू नै चलिरहेको बेलामा 2011को एउटा माने 2011मा टालटोली व्यवस्था लिएर आएर हामी त्यसमै एउटा तालिम गर्दै गोर्खाल्यान्डसम्म पुग्छौँ र अहिले यो चाहिँ अन्तरिम व्यवस्था हामीले लिएर आएको हो भन्ने खुब चर्चा भएको थियो 2011मा। त्यस्तै चर्चा नै फेरि यस्ता चल्न थालेको छ जबकि सांसद महोदय राजु विष्टज्यूले आधिकारिक मञ्चबाट स्थायी राजनैतिक समाधानको सम्पूर्ण प्रक्रिया अहिले लगभग पुरा हुने अवस्थामा छ भनेर भनिसकेका थिए। यसकारण त्यो कुनै आधिकारिक कुनै व्यवस्थाबारे या कुनै समाधानबारे कुनै आधिकारिक वक्तव्य थिएन। तर जब त्यो एउटा छोटो टुप्पा पनि काटिएको, फेद पनि काटिएको अनि सायद एउटा कुनै प्रोफेसनलले होइन, कुनै जागरुक या कुनै प्रेससँग जोडिएका या यस्तो वक्तव्यहरूसँग जोडिएका कुनै अनुभवी भाइले त्यो हालेका होइनन्, एउटा घरको साथीभाइ बात मार्दै गरेको भिडियो खिचेको जस्तो त्यो सामाजिक सञ्जालमा गयो। जस्तो कसैले रामको पलङको एउटा खुट्टा भाँचिएको छ लेख्दाखेरि रामको पलङको चाहिँ हटायो, हट्यो केही भएर या पढ्नमा त्यो पलङको पढ्न सकेन भने चाहिँ रामको एउटा खुट्टा भाँचेको छ भनेर त्यसको अर्थ लागेको जस्तो त्यो प्रेसको विज्ञप्तिलाई त्यो पाराले हेरियो। मलाई पहिला म प्रतिपक्षी साथीहरूले जुन प्रकारले मलाई नकारात्मक टिप्पणीहरू गरे त्यो भन्न चाहन्छु। पार्टी चरुवा भनेर एकजनाले भनेका छन् त्यहाँ। म कालेबुङमा 3वटा राजनीतिक दलसँग प्रत्यक्ष अपरोक्ष रूपमा मेरो जीवनकालमा जोडिएका। जीएनएलएफका साथीहरू त प्राय प्राय सबै मेरा फ्यान जस्ता थिए, किनभने म मञ्चमा बोल्ने जेलास भाइलाई याद छ, पुराना साथीहरूलाई थाहा छ, हाम्रो रतन ज्वाइँलाई थाहा छ। टाउन हलको मञ्च, मेला ग्राउन्डको मञ्च मैले सम्बोधन गरेन भने अधुरो हुन्छ भन्ने एउटा त्यो मलाई अमिन साइनीहरू भनेर पनि जिस्काउने गरिन्थ्यो होइन। अनि धेरैवटा ठाउँमा त जीएनएलएफका धेरै साथीहरू शुभ प्रधानलाई सम्बोधन गर्नु लगाउनु, सञ्चालन गर्नु लगाउनु भनेर मुख्य अतिथि हुने शर्त नै त्यस्तो राख्ने गर्थे। र त्यो समयमा जीएनएलएफमा म कुनै पदमा थिइनँ, तर जबरजस्ती उहाँले मलाई 1994 सालमा नगरपालिका चुनावमा उठाएका थिए। तर त्यो चुनावमा म एक वरिष्ठसँग पराजित भएपछि 1999मा फेरि मलाई नगरपालिकामा त्यति बेला 5 नम्बर वार्ड भनिन्थ्यो, त्यहाँबाट उठाउने कोसिस गरिएको थियो, तर म उठ्न चाहिनँ। त्यसपछि म कुनै पनि राजनीतिक दलसँग पदसँग जोडिएको थिइनँ। जब गोर्खा जनमुक्ति मोर्चा को प्रादुर्भाव भयो, विमल गुरुङज्यू महोदयले मलाई सम्बोधन गर्दै गर्दा, मैले सञ्चालन गर्दै गर्दा मलाई उहाँले आफैले चयन गरेर जेनरल सेक्रेटरी बनाउनु भएपछि म सक्रिय रूपमा राजनीतिक दलसँग जोडिएको। अब पार्टी चरुवाको कुराहरू आउँदाखेरि र व्यवस्थाहरूको कुराहरू जुन चाहिँ आयो, यदि म व्यवस्था प्रेमी भएदेखि 2017मा तपाईँलाई विदित छ, तपाईँहरू सबै प्रत्यक्षदर्शी हुनुहुन्छ, म 2017मा जब आन्दोलन चलिरहेको थियो, केवल 2017को मे महिनामा शपथ ग्रहण गरेर नगरपालिकामा अध्यक्षको रूपमा, नगरपालिका चेयरम्यानको रूपमा प्रवेश गरेको तपाईँहरूलाई थाहा छ। तर जब आन्दोलन बिथोलियो, साथीहरू सरकारसँग मिलेर व्यवस्था चलाउनुपट्टि लागे, मलाई पनि शर्त राख्यो साथीहरूसँग मिलेर, बङ्गालसँग मिलेर व्यवस्था चलाउनुहोस् भनेर। तर मैले मेरा साथी जुन राजनीतिक दलसँग म जोडिएको थिएँ त्यो दलसँगको मर्यादा राख्नुको निम्ति मेरा साथीहरू कोही जङ्गलमा छन्, कोही जेलमा छन्, वरुण भुजेल शहीद भए। यसकारण ती साथीहरूलाई धोका दिएर, जातिलाई गद्दार गरेर, जातिलाई म विरोध गरेर, केवल आफ्नो एउटा सत्ताको निम्ति, एउटा व्यवस्थाको निम्ति नगरपालिका त्यति बेला मलाई 100 करोड त पहिलो चरणमा लिएर जानु समेत भनेको थियो। मैले छोडेपछि जो साथीहरू बसे उनीहरू कहाँबाट कहाँ पुगे। म 9 वर्ष त्यसपछि मेला ग्राउन्ड, टाउन हल, कुनै पनि सार्वजनिक ठाउँबाट 9 वर्ष म ओझलमा रहेँ। यदि म व्यवस्था मन पराउँथेँ, जातिलाई गद्दार गर्थेँ, शहीदको सपनालाई म कुठाराघात गर्थेँ भने त 2017मा त्यति बेला त झन् मेरो आवश्यकताहरू धेरै थियो। मेरी सानी छोरी पढ्दै थिए, मेरो परिवारमा धेरै सङ्कट थियो, बुवा आमा को ट्रिटमेन्टहरू चलिरहेको थियो। त्यो समयमा मैले धन होइन मनको सुने, त्यो समयमा मैले स्वयंको होइन जातिको सुने, साथीको सुने, राजनीतिक दलको सुने। तर जब 2021मा गोर्खा जनमुक्ति मोर्चा बङ्गालसँग मिलेर सत्ता चलाउनुपट्टि बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीलाई नै सीएम बनाउनुको निम्ति भनेर फर्केर आए, एक प्रकारले शहीदको सपना, त्यो समयको मेरो बलिदान कता कता विचलित भएको मलाई लाग्दा मैले त्यति बेला गोर्खा जनमुक्ति मोर्चाको साथीहरू सबै घर फर्किसकेपछि निमालाई तपाईँले सोध्न सक्नुहुन्छ, 10 तारिक सायद जनवरीको दिन थियो, निमा जब घर फर्केर गयो, निमालाई मैले भनेको थिएँ, निमा अब म गोर्खा जनमुक्ति मोर्चा छोड्छु, किनभने मैले मेरो पार्टीको लागि, मेरो जातिको लागि, मेरो शहीदको सपनाको लागि जुन बलिदान दिएँ त्यो कहीँ गएर आज पथभ्रष्ट भयो भनेर मैले घर बस्ने प्रण गरेको समयमा राजु विष्टज्यूले 2021 को चुनावमा भारतीय जनता पार्टीबाट प्रतिस्पर्धा गर्नुको निम्ति मलाई विधायकको चुनावमा अघि आउन कर लाउन थाले। दाजु भनेर उसको 2019 को चुनावमा जब क्याम्पेन गर्ने कोही थिएनन्, त्यति बेला अनितज्यूले शुभ प्रधान अहिले पनि सरकारसँग मिलेर काम गर्दैछ भनेर एउटा लान्छना लगाउँदाखेरि रतन भानीजी हुनुहुन्छ, मैले त्यति बेला गोर्खा च्यानलमा एउटा इन्टरभ्यू दिएको थिएँ। रतन भानीजीले त्यो इन्टरभ्यू यदि तपाईँको ल्यापटपमा सुरक्षित छ भने फेरि तपाईँले त्यो खुबै भाइरल भएको थियो। त्यति बेला मलाई एउटा सबभन्दा जातिप्रेमी एउटा हिरोको सम्मान दिएको मलाई आज पनि साँझमा त्यो प्रसारण भएको बिहान 6-7 बजिसक्दा 28,000 भ्यू भएको मैले देखेको थिएँ। तर पनि म भारतीय जनता पार्टीमा समावेश हुन चाहिनँ, किनभने एउटा पार्टी छोडेर अर्को पार्टी जानु कुनै न कुनै ठुलो कारण हुने गर्छ। त्यति बेला 2019 को स्थायी राजनैतिक समाधानको मार्गमा तिमी पनि एउटा गवाही हुने यो मौका किन चुकाउँछौ भन्ने कुरा भयो। अनि छिमेकी राज्यको मुख्यमन्त्री महोदय मेरा अभिन्न मित्र, उहाँलाईसम्म गृहमन्त्री अमित शाहजी नै हुनुहुन्थ्यो, उहाँले आग्रह गर्नुहुँदा उहाँको मित्रता निभाउन र उहाँको सम्मान राखिदिन म त्यति बेला 21 को चुनावमा प्रवेश गरेको। अनि 21 को चुनावमा मेरो सानो मार्जिनले भए पनि पराजय भयो। तर त्यसपछि पराजय भएपछि पनि मलाई अनितज्यूले नयाँ पार्टी खोल्दाखेरि, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी खोल्दाखेरि धेरैचोटि फोन गरेर बोलाउनु भयो। मित्रता त्यो हाम्रो सधैँ रहिरह्यो, तर पनि म गइनँ। अनि यो 2026 को यो यस वर्षको जुन चुनाव थियो, यो चुनावमा तपाईँलाई धेरैलाई विदितै छ, मैले इन्टरलोकेटर आउँदा उहाँको चरण स्पर्श गरेँ भनेर टिकाकृति गरेको, लम्पसार पर्यो भनेर त्यस प्रकारको नकारात्मक टिप्पणीहरू पनि गर्यो। मैले कहिले त्यसलाई संशोधन गर्ने कोसिस गरिनँ। अनि जब टिकटको घोषणा भयो, धेरैजना साथीहरू त्यति बेला पार्टीबाट अलिकति विमुख भएर बसे, तर मैले त्यसलाई यति सहर्ष रूपमा स्वीकार गरेँ। अनि भरतज्यू स्वयं जति उत्साहित हुनुहुन्थ्यो त्यति नै उत्साहसँग, त्यति नै उमङ्गसँग मैले एक प्रकारले त्यति बेला भनेको पनि थिएँ राजु विष्टज्यूलाई, मलाई मेरो सायद अब हस्तान्तरण गर्ने समय आयो होला, किनभने उमेरले पनि यति धेरै जीवनमा मैले कष्ट गर्नु परेको छ। बिहान भाले बासेकोदेखि राति मध्यरातसम्म म ट्युसन पढाउनु पर्थ्यो। त्यति बेला म धेरै नम्र परिवारबाट म आएको र त्यसले गर्दा जीवनमा अब अलिकति केही आफ्नो सोखको जिन्दगी बाँच्नुपर्छ। मैले पार्टीको लागि पनि गरेँ, जातिको लागि पनि गरेँ, साहित्य, सङ्गीत, खेलकुद, मेला ग्राउन्डमा त प्रत्येक वर्षको 15 अगस्तमा म बोलेन भने अस्ति जब हामी विजय जुलुसमा जाँदै थियौँ त्यति बेला धेरैजनाले मलाई समातेर तानी तानी भने, सर तपाईँलाई अब 15 अगस्तमा हामी फेरि सुन्न पाउँछौँ है, प्लिज बोल्नुहोस् है। मैले त्यति बेला ठट्टा पनि गरेँ। अब यत्रो वर्षपछि नि मैले मेरो विकल्प जन्मेको छैन, जन्माउन सकिनँ, मेरो अनुज जन्माउन सकिनँ भने सायद मैले बोल्न बेकार थियो, अर्थहीन थियो भनेर पनि मैले भनेँ। तर त्यो एउटा सानो भिडियो, त्यसमा प्रतिपक्षी साथीहरूले भन्छन्, त्यो भन्छन् धर्म हो, राजनीतिको धर्म हो कि पक्ष या विपक्षकोले कुनै एउटा मुद्दा पायो भने त्यसलाई बढाइ चढाइ गरेर उसको क्यारेक्टर एसासिनेसन गर्ने, उसलाई हतोत्साहित गर्ने र आफ्नो निम्ति एउटा मञ्च तयार गर्ने त्यो हुन्छ। धेरैजनाले यहाँसम्म लेखे कि मेरो अतीतसँग जोडेर मैले दिएको मेरो योगदानको कुराहरू गरेँ, मेरो आफ्नो सरल जीवनशैलीको कुराहरू गरेँ। तर मलाई सबभन्दा खुसी यसपालि के लाग्यो भने मलाई एकदमै यो आज प्रेस मार्फत, आज मिडिया मार्फत, सोसियल मिडिया मार्फत म किन सम्बोधन गर्न उत्साहित भएँ भने मैले सोचेको थिएँ प्रतिपक्षको कामै हो सानो एउटा घाउलाई कोट्याएर कोट्याएर गाडे घाउ बनाउने चाहिँ प्रतिपक्षको काम हो। सो यो जवाब मैले प्रतिपक्षलाई दिएको होइन।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
हाम्रा अर्का अनुज जुन पिँढी म सम्झिन्थेँ उहाँहरू त केवल रिल्समा, इन्स्टाग्राममा, च्याट्समा त्यसमा मात्रै पो व्यस्त हुने गर्छन् होला।
भनेर मलाई भय लाग्ने गर्थ्यो। मेरो पनि सानो छोरी छ नेक्स्ट जेनेरेसनको, त्यो सम्झन्थेँ। तर यति जागरुक ससाना नानीहरूले उहाँहरूलाई मेरो अतीत, मेरो पास्ट, मेरो योभन्दा अघिको जीवनशैली केही थाहा छैन। केवल त्यो एउटा पोस्ट जुन चाहिँ फेद र टुप्पा काटिएको एउटा नानीले हालेको पोस्ट, एउटा अनभिज्ञ कुनै एउटा मोबाइल युजरले हालेको पोस्ट, त्यसलाई आधार बनाएर नानीहरूले जुन जागरुकतासँग शुभ प्रधानलाई एउटा सल्लाह परामर्श दिए, मलाई के लाग्यो भने भारतीय जनता पार्टीमा कुनै पनि पद स्थायी हुँदैन। आज म भाइस प्रेसिडेन्ट छु, म अघि कल्याण, अहिले सञ्जीवज्यू अघि कल्याण देवान प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँलाई टिकट नदिनुको लागि प्रेसिडेन्टबाट हटाइएको होइन। उहाँको दुईवटा कार्यकाल 3-3 वर्षको पुरा भएपछि, 6 वर्ष पुरा भएपछि, मेरो पनि 4 वर्ष पुरा हुँदैछ, सायद 1-2 वर्षपछि मेरो पनि भाइस प्रेसिडेन्टको पद रहँदैन, यो पद स्थायी रूपमा रहँदैन। त्यसो गर्दा अर्को पिँढी तयार हुँदै गरेको देख्न पाइयो र यो नयाँ पिँढी, जेनजी पिँढीलाई म स्याल्युट गर्छु। उहाँहरूले कति एक एक शब्दलाई केलाएर स्थायी राजनैतिक समाधानको बारेमा ती नानीहरूले जुन जुन टिप्पणीहरू गरे, मेरो पास्ट प्रेजेन्टलाई कुनै याद नगरिकन केवल एउटा वक्तव्यलाई मात्रै आधार बनाएर अब अर्को पिँढीको हातमा फेरि पनि यो पहाडको राजनीतिक शैली सुरक्षित लागेर म ती नानीहरूलाई बधाई दिनुको निम्ति, ती नानीहरूलाई यसरी नै जागरुक भएर प्रत्येक पोस्टहरू अनि दार्जिलिङ पहाडको शहीदको सपनाहरूसँग जोडिएको यो जम्मै आजभन्दा 15 दिन पनि भएको छैन कि शहीदको जम्मै परिवारहरूलाई मञ्चमा राखेर उहाँको अगाडि बाचा बाँधेर स्थायी राजनीतिक संविधानको प्रण गरेको हामीले। अनि आधिकारिक रूपमा म त छोडिदिनुहोस्, सांसद राजु विष्टज्यूले समेत भनिसक्नु भएको छ कि अहिले पनि इन्टरलोक्युटरले आफ्नो काम सिद्ध्याएका छैनन् र कहाँबाट चाहिँ हाम्रो साथीहरूले फेरि टालटुले व्यवस्थामै, बङ्गालभित्रकै व्यवस्थामा नै यो शुभ प्रधानले हामीलाई लट्याउनु खोज्दैछ भनेर सञ्जीवजीलाई समेत लान्छना लगाए। घटनाक्रम त्यस बेला त्यस्तै भएको थियो। एकजना मन्त्रीले पनि त्यस्तै त्यस्तै प्रकारको हल्का फुल्का वक्तव्य दिएको हुनाले गर्दा त्यो जम्मैको सजाय शुभ प्रधानले भोग्नु पर्यो। 2 दिन जुन अशान्ति, जुन किनभने म एकदमै सरल जीवनशैली, मैले कहिले पनि, राजु विष्टज्यूले आज बिहान पनि मलाई भन्नुहुँदै थियो, कहिले मैले विपक्षलाई कहिले गाली नै गरिनँ। मैले डिबेटमा बोल्दा मात्र प्रतिपक्षको खण्डन गर्ने गर्थेँ, बेस्ट डिबेटर भनेर भन्थे मलाई। हामी स्कुलमा आउँदाखेरि कालिम्पोङ कलेजका साथीहरूले डिबेट गरौँ भनेर कलेजसँग पनि हामीले डिबेट गरेर कलेजसम्म जितेको इतिहासहरू छ। मैले कहिले गाली गरेँ, कहिले गाली खाइनँ पनि कहिले कसैकोबाट। तर नकारात्मक एउटा सानो भुलको कारणले गरेको पोस्टले मेरो यो 35 वर्षको कालेबुङमा खडाइ गरेर हिँडेको अनुहारलाई लज्जित बनाउने जुन घटना भयो, यसमा म प्रतिपक्षलाई जवाब दिन होइन, ती नानीहरू जसको मनमा मानसपटमा नेतृत्वप्रति, शुभ प्रधानको व्यक्तित्वप्रति एउटा भुल धारणाको जुन सिर्जना भयो, त्यसलाई मैले संशोधन गर्न मात्र मैले कोसिस गरेको। आज म धेरै भावुक पनि छु। मेरो जुन चाहिँ शैली छ त्यो शैलीमा म फर्कन पनि सकिरहेको छुइनँ। तर फेरि एकचोटि मैले मेरो वक्तव्यले कसैलाई यो जातिको दीर्घ दिनको शहीदको सपना, एउटा ठुलो मानिसले मलाई भनेको थिए, उहाँलाई डेलिगेसन लिएर भेट्नु जाँदा, तपाईँहरूले 1200 भन्दा धेरै शहीद भइसकेर पनि गोर्खाल्यान्ड भएको छैन भन्ने गर्नुहुन्छ। भारतको इतिहासमा कहीँ पनि कुनै पनि राज्य सिर्जनाको प्रति यति धेर शहीदले बलिदान दिनु परेको छैन। अब मान्छे नमारिकन केवल सरकारलाई तपाईँले बुझाएर कन्भिन्स गरेर गोर्खाल्यान्ड बनाउनुहोस् भनेका थिए। अब गोर्खाल्यान्डको बाटोमा सधैँ बङ्गाल तगारो हुने गर्थ्यो, त्यो तगारो पनि हटिसकेपछि म कसरी टालटुले व्यवस्थाको कुरा गर्न सक्छु? कसरी ती शहीदहरूलाई म धोका दिने वक्तव्य दिन सक्छु? ती अबोध नानीहरूले त त्यो वक्तव्यलाई त्यस्तो पाराले केलाएर हेरे, तर जागरुकहरूले पनि केवल आफ्नै राजनीतिक फाइदाको निम्ति त्यो वक्तव्यलाई आधार बनाएर मलाई गद्दार समेतको जुन जुन उपाधि दिए, म उहाँहरूलाई संशोधन गर्न चाहन्न। केवल ती नानीहरूको मानसपटमा एउटा विकृत अवधारणा नरहोस्, यति मात्र हो मेरो कोसिस।
तपाईँले।
अब त्यो वक्तव्यलाई तपाईँले फिर्ता लिन योग्यकै वक्तव्य हो भन्नुहुन्छ भने म फिर्ता लिएको नै सम्झनुहोस्। तर त्यो वक्तव्यमा जति माने फुटेज त्यो प्रसारणमा आयो, त्यो वक्तव्यलाई त त्यसरी नै हेरिन्छ कि म चाहिँ टालटुले व्यवस्थामा नै खुसी भएको रहेछु। अनि त्यसकै तालिम, त्यो तालिमको कुरा जुन चाहिँ आयो त्यो चाहिँ 2011मा हामी यो अस्थायी समाधान अस्थायी व्यवस्था लिएर आउँदैछौँ अनि बिस्तारै बिस्तारै यसैलाई तालिम गर्दै यसैलाई हुर्काएर हामी गोर्खाल्यान्ड बनाउँछौँ भन्ने जुन चाहिँ वक्तव्यहरू आएको थियो धेरै प्रवक्ताहरूबाट, त्यसकै चर्चा हुँदा गर्दै त्यो जोडिएर चाहिँ त्यसको टुक्रा, अघिको टुक्रा र पछिको टुक्रा त्यहाँ प्रवेश गरेको हो। तर त्यो प्रवेश अलिकति भुल, अलिकति संशोधनीय प्रवेश भएकोले गर्दा त्यो वक्तव्यलाई म फिर्ता लिँदछु।
हजुर है।
म अलिक भावुक पनि भएको थिएँ त्यो समयमा, किन धेरै पछि 9-10 वर्षपछि पछि मैले प्रेसमा सम्बोधन गर्ने त्यो अभ्यास अलिकति कम, माने कानुनी व्यवस्था भन्नु खोजेको थिएँ मैले, संवैधानिक व्यवस्था भएछ। किनभने त्यो एउटा कानुन बनिएर स्टेटमा एउटा कानुन, स्टेट एसेम्ब्लीमा एउटा कानुन बनिएर त्यसको बाद चुनाव भएकोले गर्दा चुनावको कार्यकाल पुरा नगरी त्यसलाई खारेज गर्न सायद अब संवैधानिक रूपमै भन्छु नि त, हामी कानुनी रूपमा त्यो सम्भव छैन भन्न खोजेको हो। त्यो चाहिँ शब्दको संशोधन पनि गर्न आवश्यक छ। हजुर,
हजुर, मूल रूपमा त अब है बेसिकली तपाईँले भन्नुभयो 30-35 वर्षको तपाईँको केरियर छ है। यो माने राजनीतिक पनि
वास्तवमा त्यो छोटो सम्बोधन थिएन, झन्डै झन्डै 30-25 मिनटको सम्बोधन थियो। अनि अर्को कुरो, यो कुनै औपचारिक मञ्च पनि थिएन, अनि प्रेस विज्ञप्ति पनि थिएन, अनि मलाई थाहा पनि थिएन कि कसैले रेकर्ड गर्दैछ। हल्का फुल्का यसरी बात गरिने भाषा शैली भिन्दै हुन्छ, प्रेसमा बोलिने भाषा शैली भिन्दै हुन्छ, जनसभामा बोलिने भाषा शैली भिन्दै हुन्छ, मित्रसँग बात गर्दा र मित्रको साथीसँग बात गर्दाको शैली भिन्न भिन्दै हुन्छ, आमासँग बात गर्ने शैली भिन्दै हुन्छ, बाबासँग बात गर्ने शैली भिन्दै हुन्छ, होइन। मैले हल्का फुल्का साथीहरूसँग दिल्लगी दिल्लगी गर्दै गरेको एउटा लामो, जसमा चाहिँ मैले कुनै शैली यो पछि गएर विवाद सिर्जना हुन्छ, किनभने प्रेसमा हेर्नुहोस्, प्रेस जब औपचारिक रूपमा गरिन्छ, प्रेसमा जुन गार्डेड ल्याङ्ग्वेज बोलिन्छ, भोलि त्यसले गएर कुनै प्रकारको विवाद सिर्जना नहोस् त्यसलाई ध्यानमा राखेर प्रेसमा बोलिन्छ। त्यो न प्रेसमा बोलिएको थियो, न मलाई थाहा पनि हुँदैछ कि कसैले त्यो रेकर्ड गर्दैछ भनेर। रेकर्ड गरेर पनि जम्मै सम्भाषणलाई त्यहाँ यदि प्रसारणमा ल्याएको भए यो विवाद हुने थिएन। त्यो टुक्रा टुक्रा नानीहरूले अब त्यो पज गर्दै के गर्दै बात पनि गर्दै त्यो गरेको टुक्रा टाक्री जोडेर त्यो पसेको त्यस्तो भएको।
आखिर यो
समग्रमा भन्नुपर्दाखेरि चाहिँ शुभ प्रधान चाहिँ व्यवस्थाको विरोधी हो, शहीदको सपनाकै पक्षधर हो भन्ने कुरा हो। अनि आगामी दिनमा पार्टीबाट चाहिँ व्यवस्थाकै कुरा उठान हुन्छ भने चाहिँ त्यो समय शुभ प्रधान त्यसको विरोधमा निस्किन्छ कि निस्किँदैन?
विरोध गरेर त्यसलाई संशोधन गर्ने स्थितिमा पुर्याउन सकिन्छ भने त विरोध गर्नु, सिर्फ विरोधको निम्ति विरोध गर्नु हो भनेदेखि त बरु पार्टीबाट राजीनामा दिनु उचित हो। तर अनि अहिले पनि राजनीतिक दलहरूको माने घोषणा भयो भन्ने सुन्नमा आइरहेछ। पहिले पो बङ्गालबाट अन्याय भएको छ र बङ्गाल सरकारबाट बङ्गालबाट हामी छुट्टिन चाहन्छौँ र बङ्गालको दमनको कारणले गर्दाखेरि हामीलाई छुट्टै राज्यको आवश्यकता परेको, बङ्गालको प्रशासनले शहीद बनाएकोले गर्दा शहीदको सपनाको पुरा गर्न अनि शहीदले दिएको बलिदानलाई सम्मान गर्नुको निम्ति हामीले छुट्टै राज्यको हामीले डिमान्ड गर्थ्यौँ। तर अब त बङ्गाल पनि बिजेपीकै सरकार छ र त्यसले गर्दा त अब सरकारसँग वार्ता गरेर सरकारको तर्फबाट पहिलेबाटै इन्टरलोकेटर पनि आइरहेछन्। राजु विष्टज्यूले यसमा आधिकारिक रूपमा उहाँले पनि स्पष्ट रूपमा भन्नको निम्ति अहिले पनि निर्णयलाई नै पर्खिरहनु भएको छ। सो त्यसले गर्दा यो भविष्यको कुरा आजै नै गरेर फेरि अर्को विवाद सिर्जना नगरौँ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
ग्राउन्डमा देख्न हामी पाउनेछौँ। र अझै एक कदम अघि बढेर सोध्नु पर्दाखेरि 9 वर्ष अगाडि नगरपालिकाको चौकीमा 6 महिना शुभ प्रधानलाई चेयरम्यान एज अ चेयरम्यानको रूपमा हामीले देखेका थियौँ। त्यो चेयरम्यानको त्यो रूपमा पनि त्यो चेयरमा पनि हामी देख्नु पाउँछौँ जनताले।
तपाईँको दुईवटै प्रश्नको प्रत्युत्तर दिने मनस्थितिमा म छुइनँ। आज पनि म मानसिक रूपले कुनै न कुनै त्यो पीडा नै भोगिरहेको छु। सायद केवल राजनैतिक उद्देश्य लिएर मात्र म सार्वजनिक जीवनमा आएको भएदेखि सायद मलाई यो कुरो हाँसेर टार्थ्यो होला। या तपाईँले भन्नुभएको कुरा राजनीतिमा त जब प्रवेश गर्छ कहीँ न कहीँ गएर नेतृत्वले कहीँ न कहीँ गएर एउटा सम्मानजनक ठाउँमा हो। कालिम्पोङलाई लिएर धेरै परिकल्पना थियो। 2017मा जब म प्रवेश गरेँ, मेरै घरको बाटो दुईवटा गाडी एकचोटि सँगै आयो, तल र माथिबाट आयो भनेदेखि दुईवटा गाडी त्यहाँ चोक भएर बस्छ। म कोही बेला यसकारण म बाइकमा हिँड्छु। आज पनि मलाई मेरा साथीहरूले कतिचोटि गाडी प्रेजेन्ट गर्ने गर्छन्। मैले किङ मेकर तपाईँले जुन भन्नुहुँदै थियो, धेरै ठाउँमा ठुल्ठुला किङहरूलाई मैले बनाएको छु। उहाँहरूले मलाई वर्षैपछि गाडी पठाइदिन्छु भन्ने गर्छन्, तर म गाडीमा हिँड्न चाहन्न। बाटो भने जस्तो भयो भने पो गाडीमा। एकजना साथीले भन्दै थियो अस्ति, सिलगढीबाट 9 माइल आइपुग्नु 1.5 घन्टा लाग्यो, 9 माइलबाट 11 माइल पुग्नु 2 घन्टा लाग्यो भने पनि सुने। यो सहर सायद 2017मा मैले जातिलाई साथ दिएर, शहीदको सपनालाई साथ दिएर, गद्दारहरूसँग गद्दारहरूको वास्ता नगरिकन जुन आज गद्दार भनिँदैछ त्यति बेला गद्दारी गरेको भए सायद यो बाटो यस्तो हुने थिएन। यो संसार मैले मेला ग्राउन्डबाट राम्रो कालेबुङ, हाम्रो कालेबुङ, मायाको फुलबारीमा यो सानो सहर भनेको त्यो सहर साँच्चै नै मायाको फुलबारी हुने थियो जस्तो मलाई लाग्छ। त्यो सपना त अहिले पनि अधुरै छ, तर त्यो सपना पाल्नुको निम्ति आज म त्यो मनस्थितिमा छुइनँ। यसकारण यो सपनालाई सायद समयले दिएको घाउ समयले नै पुरा गर्यो भने सायद त्यो सपना फेरि हुर्कन्छ होला।
अन्त्यमा तपाईँको
कालिम्पोङले मलाई यति धेर माया, यति धेर सम्मान दिएर म प्राय प्राय 40-43 वर्ष भयो कालेबुङ आएको। डुवर्सको एउटा फगत कमानको केटोलाई त्यो मायाको अनुरूप म आफूलाई सधैँ एक सरल, एक साँच्चै नै शिक्षक गुरुको रूपमा उभ्याउन सफल भएको जस्तो लाग्थ्यो, केवल यो 2 दिनको कतिवटा लाञ्छनाहरू छोडेर। र आज मैले यति धेर तपाईँहरूलाई दुःख दिएर सम्बोधन गरेर आंशिक पनि मेरो त्यो पुरानो छविलाई फर्काउन सफल भएँ भनेदेखि फेरि म एउटा नयाँ ऊर्जा लिएर तपाईँले भन्नुभएको ठाउँमा उभिने शक्ति मलाई ईश्वरले दिनेछ, तपाईँहरूले दिनुहुनेछ। यसपछि आजको यो पोस्टमा म नकारात्मक होइन, प्रतिपक्षले नकारात्मक नै वक्तव्यहरू देलान्, तर जसले मलाई एक शिक्षक रूपमा धेर चिनेका छन् उहाँहरूले सकारात्मक नै मलाई उहाँहरूको मन्तव्य प्रकट गर्नुहुन्छ भन्ने म आशा गर्छु।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।